श्रमिकलाई ड्रेस लगाएको घरमा पिट, त्यसलाई कुट, त्यसलाई बाटो छेकेर हान भन्न पाइन्छ?
चलाउँदै चलाउँदैन राइडरहरूले भन्ने कुरो
दिनमा एउटा दुईटा राइडर पक्रेर दादागिरी देखाउँदैमा यो समस्या समाधान होइन। के एप स्टोरबाट प्ले स्टोरबाट हटाएर देखाउनुहोस् अनि निर्मूल हुने कुरा हो के हो, बुझ्नुभयो?
होइन, छोडिदिनु कि त्यो कुरा भइसक्यो, कानुन अनुसार कारवाही हुन्छ।
बुझ्नुपर्छ भन्दाखेरि अब ट्याक्सी दाइहरूलाई गाह्रो छ बिचरा हो, म बुझ्छु, हाम्रो दाइहरूले पनि गर्नुहुन्छ, हाम्रो शैलेश मणिपुरी धेरै, म नाम लिएँ भने धेरै दाइहरू हुनुहुन्छ है, धेरै दाइहरूले गर्नुहुन्छ, दाइहरूलाई गाह्रो छ बिचरा, इन्डियाले गाह्रो छ। तर पनि इन्डियाले गर्दा कसलाई फाइदा भन्छ भन्नु नि त, राइडरलाई भन्छ कि कस्टमरहरूलाई। तपाईँलाई अब अन्तलाई पनि हामीले बोकेछौँ, सशस्त्र प्रहरीलाई हामीले बोकेछौँ, ट्राफिक पुलिस सबलाई बोकेछौँ, सबलाई बोकेछौँ, ड्राइभर दाइहरूले पनि बोकेछौँ, धेरै राम्रो हुन्छ बिचरा, उहाँहरूलाई गाह्रो छ। मेन कुरो के भन्दाखेरि यो इन्डियाबाट एप ब्यान भयो भने त राइडरले चलाउँदै चलाउनु नि त, ब्यान गरिदिनु सकिहाल्यो नि, हो कि होइन भन्नु न।
त्यही त, एप स्टोर प्ले स्टोरबाट हटाइदिनुहोस् कि सक्नुहुन्छ भने उहाँहरूले एप स्टोर र प्ले स्टोरबाट हटाएर देखाउनुहोस् अनि हामी चलाउँदैनौँ।
अब 10 करोडले डाउनलोड गरेको एप छ, हुँदैन। अब प्ले स्टोरमा हेऱ्यो भने 10 करोडले डाउनलोड गरेको एप हो कि यो 10 करोडले डाउनलोड गरेको एप भनेको सानो जुन एप होइन।
अब यो सुन्नु,
अब पठाउ भन्ने कुरो काठमाडौँमा चल्छ होइन, बङ्गलादेशले यो भनेको त अमेरिका रसियाले सुरु गरेको एप हो, त्यही भएर यो एपहरू ब्यान भयो भने चाहिँ बरु चलाउँदै चलाउँदैन राइडरहरूले भन्ने कुरो।
दिनमा एउटा दुईटा राइडर पक्रेर दादागिरी देखाउँदैमा यो समस्या समाधान होइन। के एप स्टोरबाट प्ले स्टोरबाट हटाएर देखाउनुहोस् अनि निर्मूल हुने कुरा हो के हो, बुझ्नुभयो?
ड्राइभर एप चाहिँ किन पोखरामा चलेछ भनिदिउँ सिधै कुरा।
भन्नु त।
यो भनेको चाहिँ होइन सर, यो चाहिँ पब्लिकको डिमान्ड भएर चलेको। अब जस्तै राइडरलाई समातेको छ, राइडरले गरिरहेको छ। अब तपाईँले इन्टरनेसनल एयरपोर्टबाट तपाईँ लेक साइड आउनुभयो भने 800 रुपियाँ। अब दाइ अब भनौँ ट्याक्सीको हामी पक्षमा छैनौँ कि विरोधमा छौँ। अब ट्याक्सी दाइले बिचरा एकजना होइन त घाटा पर्छ कि ट्याक्सी दाइले, तर एउटा बाइकले त एउटा बिचरा एकजना कस्टमर त 800 रुपियाँ तिर्नुभन्दा त इन्ड्राइभरमा त 200मा आउँछ।
त्यही त, एकजनालाई त
अनि भनेपछि कस्टमरलाई 600 फाइदा भयो कि दाइ। भनेपछि अब फेरि बिचरा ट्याक्सी दाइहरूलाई त फेरि 4-5जना भने त उहाँलाई फाइदा हुन्छ नि त। त्यही भएर अब यो म चाहिँ के भन्छु भन्दाखेरि एउटा होइन इमान्दारी भनौँ, यो एप ब्यान भइदियो भने चलाउँदैन कि। अब ट्याक्सी दाइहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो बिचरा इन्डियाबाट हेर्नु न को छ त ल, सब बाउ छोराछोरी जस्तो छ नि त होइन, सब स्टुडेन्टले गर्छ, गाँजा बेचे होइन, ड्रग्स बेचेको होइन नि त। अब इलिगल भन्छ, इलिगल भयो भने काठमाडौँमा यही चल्ने, यही पोखरामा किन? अनि इलिगल एप भए प्ले स्टोरमा किन भयो? प्ले स्टोरमा मैले भने अघि 10 करोड डाउनलोड गरेछ नि त है। अब अनि पछि यो त अलिकति झ्याउँछ कि। अब पोखरामा हेर्नुहुन्छ भने तपाईँले 60 रुपियाँमा मोमो पाइन्छ, अब लेक साइडमा गयो भने 250 भन्छ, तैँले 60 रुपियाँमा मोमो किन बेचिस् भन्न पाइन्छ भन्नु न। अब 0 किलोमिटरमा 400 र 600को कपडा पसल पाइन्छ। विशाल बजारमा जानुहुन्छ भने त्यहाँ 1000मा कपडा पाइन्छ भने त्यहाँ 3000 हुन्छ। अब त्यहाँ विशाल बजारको भाटभटेनीको मान्छे ओए यो 400 र 600मा नबेच, तिमीहरूले गर्दा हाम्रो कमाइ भएन भन्न पाइन्छ कि? त्यहीमा जानु पऱ्यो न त भन्दा बिचरा होइन, त्यही हो कि। अब मैले त्यही भन्छु।
अनि अर्को कुरा के भन्दा डेलिभरीको गाडीहरू सबै रातो नम्बर प्लेटले गर्छ कि, होटलको डेलिभरीहरू रातो नम्बर प्लेट, होटलबाट पोखरा काठमाडौँ जानुपर्दा बुकिङ गर्दा रातो नम्बर प्लेटले बुकिङ गर्छ, उहाँलाई खै त कारबाही, यसको उत्तर छ ट्याक्सी परिचालकहरूलाई?
अब फेरि सबैजना ट्याक्सी ड्राइभरहरू हाम्रो विरोध त छैन है, मैले चिनेको दाइहरूले गर भाइ, हाम्रो ट्याक्सी ड्राइभरहरू यति राम्रो दाइहरू यस्तो भन्नुपर्छ कि तिमीहरूको रातो प्लेट हो, रातो प्लेट भएर चलाउनु नदेखि भाइ कालो प्लेट बनाऊ भन।
त्यही त, हामी लडाइँ झगडा गर्न चाहिँ आएको होइन।
या ट्याक्सी ड्राइभर सबै दाइहरू त्यस्तो हुनुहुन्न, एकदम राम्रो दाइहरू हुनुहुन्छ। हामीले बोक्ने नाइटमा ट्रिप हान्नुहुन्छ लेक साइडमा दाइहरू एकदम राम्रो पनि छ। लागि मणिपाल हस्पिटलमा जाने बेलामा ट्याक्सी बुकिङ गरेको महँगो पर्थ्यो, उसले चिनेको भएर उसले पर्सनल रूपमा लर सस्तोमा लर दाइ खुसी भएको, धेरै सेवा पनि भएछ। अब पहिला जस्तो छैन नि त, अहिले डिजिटलको जमाना आइसक्यो। पहिला पो हामीले खोल्टीमा पैसा लिएर हिँड्थ्यो, अहिले ई सेवा छ, मोबाइल ब्याङ्किङ छ, अहिले हाम्रो पैसाको जरुरत छैन। अब त घरमै बाइक आउँछ, एकजनाको लागि त धेरै सहज छ कि यो एकजनाको लागि 4-5जना। अब इन्डियाबरले अब 4-5जना बोक्न मिल्दैन, एकजना बोक्ने। अब 4-5जना भयो भने त ट्याक्सी दाइहरूकोमा गइहाल्नुहुन्छ नि त। अब हाम्रो भन्ने यही हो,
त्यही पनि हामीले चोक चोकमा गएर ट्याक्सीवालाको अगाडि हामीलाई चाहिँ ल इन्ड्राइभरमा जाऊँ, तपाईँहरू ट्याक्सीमा नजानु महँगो पर्छ भनेर भनेको नि होइन। जसरी हामीलाई एपमा फेयरमा जसरी आउँछ उनीहरूले आफ्नो खुसीले बोलाएको त्यही अनुसारले हामीले एक्सेप्ट गरेर उनीहरूको।
मिलेर गरे हुन्छ, बरु दाइले बिहान हान्दै हुन्छ कि एपै, बरु एप ब्यान भयो भने चलाउँदैन। सिधै कुरा मैले भन्नुपर्ने यही छ कि अब गरी खाइरहेछ ट्याक्सी दाइहरूले चाहिँ म यहाँबाट के गर्नु चाहन्छु, यो एकजनालाई घेरेर 4-5जना बस्यो भन्दैमा एकजना आयो भने चाहिँ उसको पछाडि नि ब्याकग्राउन्ड हुन्छ नि त, फ्यामिली हुन्छ, परिवार हुन्छ, उसको साथीभाइ हुन्छ, उसको दाजुभाइ हुन्छ नि त। एक्लै भयो भने त त्यसो नगर्नु होला, बरु सक्नुहुन्छ भने तपाईँले बरु एप ब्यान गरिदिनु, यो चलाउँदैन कि इन्डिया पनि चलाउँदैन। अब सुर्तीमा क्यान्सर लाग्छ भनिरहेको छ, अब सुर्ती खाइरहेको छ, किन हान्छ? नेपालमा यो सुर्ती यहाँ छ नि त, मार्केटमा छ, सुर्ती ब्यानै गरिदियो भने त खाँदै खान्न नि। यही कुरो कि इन्डियाबाट एप छँदैछ त होइन। त्यही भएर हाम्रो भनाइ यही हो, ट्याक्सी ड्राइभरहरू धेरै राम्रो राम्रो सपोर्ट गर्ने दाइहरू पनि हुनुहुन्छ। अब कोही कोही मात्र हो, सबै त्यस्तो हुनुहुन्न फेरि है, कोही कोहीले चाहिँ एक दुईजना हो, नत्र प्रायः जसो ट्याक्सी।
ड्राइभरले सपोर्ट गरिराख्नु भएको छ, त्यही हो।
उनीहरूको छोराछोरीहरू धरी चढ्छ के इन्डियामा, किनकि उनीहरूको छोराछोरीहरूले धरी एफोर्ड गर्न
सस्तो पर्छ भन।
ट्याक्सी चालक स्वयंको परिवारलाई उहाँले इन्ड्राइभ गरेर जाउँ न त,
सक्दैन कि ट्याक्सीमा, किन
ट्याक्सी ड्राइभरले बोलाएको रेकर्ड छ हो त
ट्याक्सीमा महँगो पर्छ भन्नुभएको रेकर्ड पनि छ हामीसँग।
छ के।
हामीले उहाँहरूको बुढीहरू बालबच्चा पनि बोकेको छौँ।
हामीसँग।
अब हामीले ट्याक्सी ड्राइभरको बच्चा भनेर नबोक्ने त हुन्न नि त्यो कुरा त होइन। त्यो त अब हामीले सेवा दिएको कुरा जसलाई पनि पर्न सक्छ के, ट्याक्सी ड्राइभरलाई पनि पर्न सक्छ यो कुरा।
अझ बेस्ट त के हुन्छ भन्दाखेरि हजुर जस्तो उताबाट एउटा ट्याक्सी ड्राइभर दाइलाई बोलाउनुहोस्, उहाँलाई राख्नुहोस्, अनि एउटा इन्ड्राइभरलाई यहाँ राख्नुहोस्, अनि दुईवटा कुरा उहाँलाई के मन पर्दैन र इन्ड्राइभरलाई के मन पर्दैन त्यो उयो भयो भने अझै राम्रो हुन्छ कि मिडियामा। तपाईँहरू त अब चौथो अङ्ग हुनुहुन्छ होइन, जस्तो तपाईँहरू जस्तो सरहरूले बोलिदिने हो बिचरा, अब सबै स्टुडेन्टहरू गरी खाइरहेछ, मान्छे मारेको छैन, मैले अघि नै भने। अब उताको पक्ष नि एकजना आउने बोल्ने, उता के भन्छ नि गाह्रो त परिरहेछ हो, सबैलाई थाहा छ, हाम्रो सबैलाई गाह्रो छ, तर कस्टमरको लागि एकदम फाइदा छ कि, कस्टमरको लागि चाहिँ फाइदा छ कि, त्यही हो।
सब फाइदा त्यही हो।
जस्तो आज चाहिँ तपाईँहरू यत्रो मास भएर यहाँ चाहिँ आउनुको कारण चाहिँ के थियो खास आज?
आउनुको कारण हामी यस्तो झै झगडा गर्न आएको होइन है, सिधै कुरा भन्दा झै झगडा गर्न आएको होइन। हाम्रो राइडरलाई के गरेछ भन्दा नि हनी ट्र्याप थापेछ, प्यासेन्जर बनेर बोलाएछ, पक्रेर ट्राफिकलाई बोलाएर ब्लु बुक र अनि चाबी थुतेर यहाँ जिम्मा लगाइदिएछ क्या। अनि सरहरूले बोलाएको कारण चाहिँ हामी सबै आएको
उहाँहरूले बोलाउनु भयो? यो कहाँ भएको यस्तो चाहिँ?
नागढुङ्गामा।
नागढुङ्गामा। तपाईँहरू आफै यो जुन साइट चाहिँ एप चाहिँ त्यो वैधानिक छैन भन्दै हुनुहुन्छ होइन, अनि तपाईँहरूले यो काम गरिरहँदाखेरि त उहाँहरू वैधानिक तरिकाले काम गर्नुभयो होला, अनि तपाईँहरूमाथि यो खनाउँदाखेरि तपाईँहरू के भन्नुहुन्छ यो विषय चाहिँ?
उहाँहरू पनि वैधानिक हुनु, कसरी कुन आधारमा वैधानिक हुनुभयो नि उहाँहरू? जुन चाहिँ सरकारमा दर्ता छैन एप्लिकेसन हो कि होइन? अहिले मैले प्यासेन्जर मोडमा गएर राइडर बोलाएँ भने ट्याक्सी ड्राइभरहरू 6-7 जना आउनुहुन्छ कि
आउँछ
ए
भेटेर आउनुहुन्छ। म अहिले प्रत्यक्ष देखाउन पनि सक्छु हजुरलाई। त्यही त यो इनड्राइभले ल उहाँहरूले अब यिनीहरू हामीलाई ठिक छ हामी मान्छु होइन,
बोलासित आउँछ। अनि यस्तो हाम्रो होइन, यस्तो दाइ हाम्रोमा के भन्नाले अब काठमाडौँ
हामीलाई हटाउनुको सट्टा पहिला उहाँले आफ्नो भित्रकोलाई हटाएर देखाउनुहोस् न, त्यसपछि अनि हामीलाई भन्नुहोस् न।
पहिला उहाँले विरोध गर्नुभन्दा पहिला आफ्नो समितिमा भएको मान्छे चालकहरू हुन्छ नि, उहाँलाई यो प्रतिबन्ध लाउनु पऱ्यो इनड्राइभ चलाउनु।
अनि हाम्रोमा के हो भन्दाखेरि
उहाँहरूको 70% चालकहरूलाई इनड्राइभ चलाउनुहुन्छ अनि हामीलाई विरोध गरेर हुन्छ।
ए भन्दै हुनु त तपाईँले?
होइन, हाम्रो माग चाहिँ के भन्नाले काठमाडौँ प्रदेशमा चलिरहेको छ नि त, बागमती प्रदेशमा, अनि गण्डकी प्रदेशमा चाहिँ किन आउन दिएन, किन यिनी ट्याक्सी ड्राइभरहरू समितिबाटै हो भन्ने कुरा आइरहेको, त्यही भएर त्यहीको लागि हो।
मजाले चलेको।
अनि एउटा कुरा म चाहिँ के भन्न चाहन्छु भने होइन, यो भनेको 46वटा कन्ट्री 600वटा सहरमा चल्ने इन्टरनेसनल वर्ल्ड वाइड एप हो।
भन्नु त। दर्शकवृन्द, यतिखेर हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा आइपुगेका छौँ, जुन ट्राफिक कार्यालय बाहिरपट्टि एकापट्टि ट्याक्सी चालक र अर्कोपट्टि इनड्राइभमा जो विद्यार्थीहरू उनीहरूले इनड्राइभमा चलाउँथे, एप चलाउँथे, उनीहरू बिचको केही हुलदुङ्गा पछाडि हामी यतिखेर के हो यो विषय कसरी लिनु भएको छ, के हुँदैछ यो विषयमा भनेर बुझ्नका लागि यतिखेर हामी ट्राफिक प्रहरी कार्यालयका सूचना अधिकारी शिवप्रसाद पाठक सरसम्म आइपुगेका छौँ। सर नमस्ते।
नमस्ते।
यो जसरी बाहिर जुन दुई पक्ष हुलदुङ्गा अब जस्तो देखियो बाहिर, यो विषय चाहिँ के हो, तपाईँलाई जानकारी भएको छ यो?
खास यसको विषयमा आज इनड्राइभ प्रयोजन विपरीत सवारीलाई कारवाही गर्ने क्रममा अहिले नागढुङ्गामा चाहिँ यो इनड्राइभबाट सवारी बोक्दै गरेको दुईजना चालकलाई हामीले कारवाही गरेर लिएर आयौँ।
ए हजुर,
कारवाहीको लागि कार्यालयमा लिएर आइसकेपछि अर्को इनड्राइभमा एपमा संलग्न साथीहरू चाहिँ आउन जम्मा भएर आइसक्नु भएको छ र त्यो योलाई कारवाही गर्न ट्याक्सी व्यवसायीहरू पनि अर्को कुनै कामको लागि यहाँ आउनु थियो, उहाँहरू पनि यही खबर पाउँदा बित्तिकै उहाँहरू पनि आइपुग्नु भएछ र आएपछि चाहिँ यहाँ दुईजना दुई पक्ष चाहिँ उहाँहरू छलफल गर्दै हुनुहुन्थ्यो।
ए हजुर। यो विषय चाहिँ कस्तो, यो इनड्राइभमा चलाउन पाउने नपाउने के छ प्रावधान चाहिँ यो विषय?
इनड्राइभ चाहिँ अहिलेसम्मको लागि हामीमा इलिगलै हो, यसले चाहिँ कानुन सम्मत छैन र हाम्रो यातायात व्यवस्था ऐन 2049 पनि दफा 12 मा चाहिँ अन्य प्रयोजन दर्ता भएको सवारी चाहिँ पाइने छैन भनेर कानुनमा लेखिदिइसकेपछि चाहिँ हामीले चाहिँ त्यो कानुन विपरीत छ र रातो प्लेटको निजी प्रयोजनलाई भएको सवारी चाहिँ आफ्नो व्यक्तिगत प्रयोगको लागि हो, यसलाई चाहिँ भाडामा प्रयोग गर्न नपाइने कानुन व्यवस्था भएको हुनाले इनड्राइभबाट बोक्ने काम चाहिँ अहिलेसम्म इलिगलै भइसकेको छ।
जस्तो काठमाडौँमा पठाओ भन्ने छ होइन, उतापट्टि निर्बाध रूपमा चलिरहेछ, त्यहाँ कसरी चलिरहेछ र यहाँ पोखरामा चाहिँ के छ यो विषय चाहिँ के रहेछ यो चाहिँ थोरै?
काठमाडौँमा चाहिँ पठाओसहित अन्य संस्थालाई चाहिँ कानुनी निर्देशिका तयार गरेर कानुन सम्मत नै चलेको छन् भने यो इनड्राइभ चाहिँ काठमाडौँमा पनि इलिगल हो र यहाँ पनि इलिगल हो। यसले चाहिँ कुनै एउटा दर्ता प्रक्रियामा गएको देखिएको छैन।
जस्तो यो यही विषय अहिले उहाँहरू जसरी उठाइरहनु भएको छ, यो चाहिँ उहाँहरू कानुनी प्रक्रियामा गएर दर्ता गरेर आउनुभयो भने उहाँहरूले निर्बाध रूपमा चलाउन पाउनुहुन्छ।
कानुन प्रक्रियामा गएर दर्ता भएर आइसकेपछि जब उहाँहरूको लिगल्ली पार्ट रहन्छ, कानुन भइसकेपछि नै उहाँले काठमाडौँ जस्तै सञ्चालन गर्न पाउनुहुन्छ उहाँले।
अहिले त्यो नभएको कारणले गर्दाखेरि तपाईँहरूले यो कारवाही गर्नुभयो।
अहिले उहाँहरू खालि लिगली नभइसकेपछि हाम्रो ऐन अनुसार चाहिँ उहाँ प्रयोजन विपरीत प्रयोग मोटरसाइकलले प्रयोजन विपरीत सवारी बोकेको कारण पनि कारवाहीमा पर्नुभयो।